हेलो साथीहरू, नमस्कार नमस्कार। आज फेरि म अर्कै किसिमले एउटा फुलको चित्र बनाउने आइडिया राख्दैछु। के कस्तो लाग्छ हेरेर साथ दिनुहोला अन्तिमसम्म। यस्तरी एउटा गोलो चित्र, गोलाकार, शून्य भनौँ के भनौँ भन, यस्तो किसिमको गोलाकार चट्ट लगाएर यस्तो गोलाकारबाट पनि दामी फुल बन्छ है भनेर राख्दैछु है। हेर्नुहोला, लास्टसम्म हेर्नुहोला अनि कसरी बन्दो रहेछ हेर्नुहोला, बनाउनु पनि कोसिस गर्नुहोला, मजाले बन्नेछ है। जिरोबाट, शून्यबाट जिरोबाट पनि एउटा गोलो नक्साबाट पनि यसरी फुल बनाउन सकिन्छ भनेर मैले पहिला पनि राखेको थिएँ। अब यो जिरोको गोलो धर्कोलाई चाहिँ यसो राम्रो बनाउनलाई यसरी करकर पारे, तपाईँहरू पनि यस्तै गर्नुहोला। अब यसलाई सबै लतपत पोतियो भने चाहिँ अलि नराम्रो देखिन्छ, त्यसैले यसलाई अलग अलग स्पेस, अलग अलग एउटा ग्याप बनाउनलाई चाहिँ यस्तो पारेर बनाएँ है, यसो राम्रो पार्नुको लागि। तपाईँहरूले पनि यसरी फुल बनाउनु हुँदाखेरि फुल बनाउनु भयो भने मैले जसरी गरेछ त्यसरी गर्नुहोला चाहिँ म भन्दिनँ। तपाईँलाई कुन आइडिया तपाईँको दिमागमा भनौँ न, बनाउँदा बनाउँदा कस्तो आइडियाले बनाउँदा राम्रो हुन्छ कि भन्ने युनिक युनिक आइडिया पनि तपाईँले बनाउन सक्नुहुन्छ है। यसरी आफैले सोचेर हरेक आइडिया बनाउँदा मैले पहिला चतुर्भुजबाट नि बनाउनु तरिका राखेँ, त्रिभुजबाट पनि राखेँ, त्यस्तै। अब यसमा अर्कै किसिमको पारेको छु, हेर्नुहोस् है। पहिला बिचमा सर सर तान्ने होइन, बिचमा तानेपछि छेउछेउको अलिकति छोटो छोटो तर मोटो पारेर, जसरी यो किनारा यसरी तानेको छु त्यस्तै किसिमले मोटो पारेर यसरी तानेको छु है। पछि फिनिसिङ गर्छु। यो मात्रै यस्तो मात्रै बनाएर राख्नुको कारण चाहिँ तपाईँहरूलाई यत्तिकै मनपर्छ भने यत्तिकै छोड्नुहोस् होइन, यत्तिकै पनि राम्रो देखिन्छ है। तर यसरी बनाउँदाखेरि नि तपाईँहरूले जस्तै एउटा पत्तामा चाहिँ अलिकति बिचको लामो तान्नुभयो, अरूकोमा चाहिँ छोटो छोटो तानेर बनाउनु भयो भने फेरि राम्रो देखिँदैन है। आर्ट्स गर्दाखेरि भनेको मैले पहिले पनि भनेको छु, अक्षरको लेखाइमा होइन नियम पुरा हुनु पर्यो है। जस्तै यो पत्ता बनाएको छु मैले, पत्ता यो मोडलको दुईटा पत्ता एउटै मोडलको बनाएँ होइन। एउटा पत्ता चाहिँ हुन्छ नि त्यो गुलाबको फुलको पत्ता जस्तो काँडा काँडा परेको होइन, छिद्र छिद्र परेको त्यो खालको बनाइएर अर्को पत्ता चाहिँ यस्तै सोलो डोलोमा राख्यो भने त्यो राम्रो देखिन्छ, राम्रो देखिँदैन। दुइटै पत्ता त पत्तै हो होइन। जस्तै कुनै कुनै घाँसको पत्ताहरू लामो खालको हुन्छ, त्यस्तो खालको एउटा बनाउने, अर्को चाहिँ यस्तै खालको बनायो भने त्यो राम्रो देखिन्छ, देखिँदैन। आखिरी पत्ता त दुईटा पत्ता नै हो नि होइन, त्यो भनेर हुँदैन। त्यही भएर हामीले यसमा दुईटा पत्ता बनायो तर एउटै खालको बनाउनु पर्यो होइन। त्यो एउटा चाहिँ गुलाबको पत्ता जस्तो, एउटा चाहिँ यही खालको राखियो, आमको पत्ता जस्तो भनौँ, कटहरको पत्ता, आमको पत्ता र कटहरको पत्ता पनि फरक फरक हुन्छ नि। कटहरको पत्ता छोटो हुन्छ, आमको पत्ता लामो हुन्छ। अब यसलाई फिनिसिङ गरेर हेर्नुहोस्, पहिला त्यतिकै राखेको थिएँ, तपाईँलाई त्यस्तै राख्नु मन लाग्छ त्यस्तै राख्नु होला कोसिस गर्नु हुँदाखेरि होइन। अब पहिला पहिलादेखि नै मैले यस्तो फिनिसिङ गर्थेँ, मधुरो पारेर बिस्तारै गरिरहेको छु, तपाईँलाई हेर्न सजिलो, तपाईँलाई सिक्न सजिलो होस् भनेर एकदम स्लोमा राखिरहेको छु है। एउटामा फिनिसिङ गरेपछि अरूमा नै गर्नु पर्यो, जस्तै यो दुईटामा फिनिसिङ भयो, अर्को दुईटामा भएको छैन, हेर्दा पनि नराम्रो देखियो नि। त्यही हो, सबैमा नियम बराबर हुनुपर्छ भन्ने खोजेको मैले चाहिँ त्यही हो, सबैलाई एउटै रुल्स नियम लागु हुनु पर्यो कि। चारवटा पत्ता फुलमा एउटा पत्ता तपाईँले रातो कलर गर्नुभयो, अर्को निलो गर्नुभयो भने त्यो पनि त्यो राम्रो देखिँदैन होइन। एउटै कलरको गर्नु पर्यो नि, अथवा निलो फुल बनाउनु पर्यो, चारैवटा पत्तामा निलै कलरको युज गर्नु पर्यो, नभए चारवटा पत्तामा निलो नभए चाहिँ रातो कलर युज गर्नु पर्यो होइन। युज त गर्नु पर्यो तर एउटै आइटमको युज गर्नु पर्यो नि होइन। हो, त्यो सम्झिनु होला कि रुल्स भनेको सबैमा बराबर हुनु पर्यो। अब यसमा चाहिँ मैले यो चारवटा पत्ता मात्रै छोडेँ है। पहिलाको चाहिँ पाटाहरूमा चाहिँ जस्तै चार पाटेमा बनाउँदाखेरि मैले चारवटा पत्ता बनाएर त्यसमा बिचबिचमा पनि जोडेको थिएँ। यसमा चाहिँ मैले बिचबिचमा जोडिनँ, त्यत्तिकै यो चार पत्तालाई चार पत्तामै छोडेँ है। फेरि अर्को पनि बनाएँ जिरो अथवा यो शून्यबाट। यसमा चाहिँ बिटमा, यसमा अर्कोमा चुचु भएको छ भने यसमा चाहिँ बिट मारिएको खालको फुलको पत्ताको आइटम चाहिँ यस्तो खालको बनाएँ है। यसमा यस्तो चाहिँ फुल हुन्छ नि, अर्को के भन्छ त्यसलाई, घन्टी फुल कि के भन्छ, त्यो खालको फुल चाहिँ। योभन्दा पहिला जुन मैले राखेँ, वर्गाकारबाट पनि राखेँ, त्रिभुजबाट पनि राखेँ नि फुलहरूको आइटमहरू होइन, त्यो आइटमहरूमा पनि यस्तै फुलको पत्ता चाहिँ यसरी मारेर भनौँ न यस्तो बोदो खालको यस्तो डिजाइनको बनाइदिँदा पनि हुन्छ है। जसरी बनाउँदा हुन्छ, जसरी बनाउँदा हुन्छ, जसरी रहर लाग्छ, जुन आइडिया अलिक तपाईँलाई सजिलो राम्रो लाग्छ हेर्नमा होइन, त्यस्तै किसिमले कोसिस गर्नुहोला। मैले पहिलो पार्टहरूमा भनेको छु कि यो फुल हामीले खालि एउटा रमाइलोको लागि बनाएको होइन। अब हेर्दाखेरि रियल फुल कुनै कुनै बुट्टामा यो फुल हो र भन्ने जस्तो हुन्छ, तर त्यो फुल नै हो नि त रियलमा होइन, बिरुवामा चाहिँ। तर हामीले जतिसुकै राम्रो बनाउने प्रयास गऱ्यो भने पनि त्यो रियल फुल त होइन, हामीले काल्पनिक बनावटी फुल हो, एउटा रमाइलोको लागि, एउटा हात सफाइको लागि हो होइन। त्यही हुनाले जस्तो आइटम बनाउँदा नै हुन्छ, तर बनाउँदाखेरि चाहिँ रुल्स लागू गरेर जस्तै यो पत्ताहरूमा कुनैमा तान्ने कुनैमा नतान्ने भित्री भाग त्यसरी गर्नुभयो भने राम्रो देखिँदैन नि। त्यसैले सबैमा तान्नु पऱ्यो अनि सबैमा रुल्स एउटै नियम पुरा हुनु पऱ्यो नि होइन, सबैलाई राम्रो बनाउनुको लागि हो। त्यो कारणले भनेको मैले रुल्स पुरा हुनु पऱ्यो आर्ट्स गर्दाखेरि, अनि फुलहरू राम्रो बन्छ है। मैले चाहिँ यस्तो किसिमले बनाएँ, यस्तो भयो हेर्नुहोस्, एउटा पाटा चाहिँ अर्को यस्तो आयो, अर्को पाटा त्यस्तो बन्यो होइन। अब तपाईँहरूलाई चाहिँ कोसिस गर्दा कस्तो बन्छ त्यस्तै किसिमले बनाउनु होला है। यहाँ अलिकति मधुरो जस्तो लागेर फेरि डबल हाने, अलिक चकिलो बनाउनुको लागि। कोटा त पेन्सिलले जति कोरे पनि त्यत्तिकै हो, खासै राम्रो देखिँदैन, यसो टाइम पास है। मैले चाहिँ यस्तो बनाएँ, तपाईँहरूलाई के कस्तो लाग्छ कोसिस गर्नुहोला, ट्राई गर्नुहोला। अन्तिमसम्म नै हेरेर साथ दिनुकोमा मनैदेखि धन्यवाद भन्न चाहन्छु।
अतीत बनी मनमै बस्यौ, खै कसरी